नमस्ते।
नमस्ते पनि गर्नु न, हात जोडेर नमस्ते गर्नु।
नमस्ते। ल ल।
यहाँ हेर्नु।
नमस्ते, म भवानी सिंह थापाको आमा हो क्या।
नाम पनि भन्नु न, नाम।
मेरो नाम विष्णु कुमार थापा।
कतिजना छ नि क्लासमा? यतिजना। खै आमा खुट्टा एकचोटि ल यहाँ राख्नु, ए यहाँ राख्नु है।
खुट्टा चाहिँ दामी हुन्छ क्या।
खर्साङ खानालाई
हजुर, परे भात पनि पऱ्यो।
गाउँतिरै त्यसरी बनाएर खाउँला एक दिन है।
एक गाँस नि पुगेन, एकैचोटि दुई झालीमा गरी गाँस हुन्छ नि।
हेलो सम्पूर्ण दर्शकमा नमस्ते। पोखरा सेकेन्ड डे, आमा र म चाहिँ होटेलबाट निस्किसकेका छौँ। अब म नेपाल जान लाग्यो, आमाको मुटुको चेकअप, त्यसपछि एकदम आमालाई नभई नहुने इम्पोर्टेन्ट एउटा चिज किनिदिनु छ भनेको थिएँ। त्यो चाहिँ आमाको कान चेकअप गरेर आमाको कान सुन्ने हियरिङ कि के भन्छ होइन, त्यस्तोमा कानमा लगाएपछि बढी सुन्छ नि त, त्यस्तो किन्न लागेको मणिपालमा चेकअप गरेर हेरौँ के हुन्छ। आज त्यो गर्नेछु। त्यसपछि आज भ्यायो भने हामी चाहिँ घर फर्किनेछौँ, भ्याएन भने फेरि बस्नेछौँ। अहिले चाहिँ म पोखरामा फर्स्ट टाइम इनड्राइभ युज गरेर जाँदैछु। काठमाडौँमा पठाओ जस्तै एकदमै सुविधा, एकदम हामीलाई पनि घाटा नपर्ने, ड्राइभर दाईहरूलाई पनि घाटा नपर्ने किसिमको रेटमा 550मा लेक साइडबाट मणिपाल जाँदैछौँ। यो लगाइदिन्छु है, यो सिसा लगाइदिन्छु है।
अप्ठ्यारो। अब आज भयो।
ल भयो। बिहानै घाम लागेको अवस्था छ, लास्टै जाडो लाग्यो दर्शकबिन आज। किन जाडो लाग्यो भनेको त टेम्परेचर त आज राति 7 डिग्री रहेछ। अब आज चाहिँ हामी खाना चाहिँ सायद मणिपालमै हुन्छ होला। हुँदै हामी चिप्ले ढुङ्गा निस्किएर खै आमा खुट्टा एकचोटि ल यहाँ राख्नु, ए यहाँ राख्नु है। ल अहिले चाहिँ मणिपालको क्यान्टिनमा पोखराको सबै काम सकियो, डिटेलली म घरमै भन्छु। अहिले चाहिँ हामी बागलुङ बस पार्क जाँदैछौँ। बागलुङ बस पार्कमा चाहिँ दमौली जाने माइक्रोको स्टेसन हो। दमौली आइसकेर भाइको घरमा एक रात बास बसेर अहिले चाहिँ बिहानी पख है। हेलो हेलो, ए ल दर्शक, म दमौली यहाँ भाइको घरमा। सानो स्कुल जानु लाग्यो हो? हाई गाइज भन त यहाँ, हाई गाइज।
के भएको यहाँ?
कहाँ मेरो हात? ए यहाँ के भएको भन्दैछ नानीले,
देखाउने खोलेर।
खोलेर देखाउनु मिल्छ, काटेको छ क्या।
बाइकमा।
तिमी कति क्लासमा पढ्छौ सानो? होइन, कुन क्लास हो?
भनिदेऊ।
सिगरेट।
ए सेकेन्ड।
हाँ, सेकेन्ड?
तिम्रो स्कुलको नाम भनिदेऊ न।
स्कुलको नाम के अरे?
बाह्र स्कुल। बाह्र स्कुल।
बाह्र स्कुल हो। ओके, कतिजना छ नि क्लासमा? हाँ,
यति।
यतिजना। र दर्शकबिन अहिले चाहिँ म दमौलीमा छु, गल्फुबेसी भाइको घरमा छु, भाइ बुहारीको घरमा। हामी सबैजना फ्यामिली, सानो आमा काठमाडौँ हुनुहुन्छ, ए सरी सानो आमा गाउँमा हुनुहुन्छ, बाहेक मेरो श्रीमती छोरी काठमाडौँ र बाहेक सबै फ्यामिली अहिले चाहिँ ठुलाआमासँग भाइ बुहारी सबैजना आइपुगेका छौँ पोखराबाट, आमा र म।
र मेरो भाइ बुहारीको पनि इन्ट्रोडक्सन गराउँछु। ल भाइ।
नमस्कार, म भुवनसिंह थापाको भाइ नरेश थापा।
नरेश थापा।
हजुर।
र यता पछाडि।
नमस्ते, म भुवन सिंह थापाको बुहारी रोशनी थापा।
ओके, ल आमा तपाईँ भनिदिनु त, भनिदिनु त।
नमस्ते।
पहिले
नमस्ते पनि गर्नु न, हात जोडेर नमस्ते गर्नु।
नमस्ते। ल ल।
उता हेर्नु
यहाँ हेर्नु,
नमस्ते, म भवानी सिंह थापाको आमा हो क्या?
आमा।
नाम पनि भन्नु न, नाम।
मेरो नाम विष्णु कुमार थापा।
आमालाई त सिकाएर राखेको जस्तै गरेर भनिदियो त है। आमा कति जानेको के भनसिंह थापाको आमा भन्नु नि कति जानेको भने कि।
हाँसेको होला नि आमा सधैँ।
ओके दर्शकबिन्दु, अहिले चाहिँ हामी खानासाना खाइसकेर मजाले यहाँ बाहिर बरन्डामा खानासाना खाइसकेर घाम ताप्दै बसेको र भाइको छोरी, सानो छोरी सायना चाहिँ स्कुल गइसकेको छ। र हिजो चाहिँ के के भयो, आमाको स्वास्थ्यको लागि के के गर्न बाँकी छ त्यो चाहिँ चट्ट जानकारी दिइहाल्छु। किनभने धेरैजनाले के अरे चासो दिनुभएको थियो। मेरो अस्तिको त्यो मोबाइल किन्दाखेरिको भिडियोमा पनि मैले फेरि अर्को पनि केही किनिदिनु छ आमालाई भनेर सुनाएको थिएँ। धेरैजनाले गेस गर्नुभएको थियो आमाको कानको हियरिङ इयरफोर्स मेसिन, इयरफोन भन्छ कि के मेसिन, कान सुन्ने मेसिन किन्ने प्लानिङ थियो मेरो पनि। र धेरैजनाले गेस पनि त्यही मिलाउनु भएको थियो त्यो किन्ने भनेरै। र त्यो किन्नुभन्दा अगाडि चाहिँ अब कानको डाक्टरसँग कानको अवस्था के छ, कान सुन्ने नसुन्ने, कुन लेभलको मेसिन दिने भन्ने कुरा त डाक्टरसँगै सल्लाह गर्नुपर्ने हुन्छ नि त। त्यस कारणले आमाको यो मुटुको रेगुलर फलोअप चेकअप सकिसकेपछि फेरि हामी कानको डाक्टरतिर गएको थियौँ मणिपालमै। कानको डाक्टरले चाहिँ सिधै दिन मिल्दैन, पहिला चाहिँ कानको भित्र के कस्तो छ चेकअप गर्नुपर्छ भन्यो। त्यसपछि चाहिँ कान चेकअप गरियो। त्यसपछि कान चेकअप गरिसकेपछि चाहिँ कानमा चाहिँ मैलो देखियो, दुई साइडमै मैलो देखियो। कानमा मैलो देखिएपछि त्यो सफा नगरिकन त्यो कान सुन्ने एउटा टेस्ट हुन्छ। पहिला सानो आमाको गरिसकेको कारणले मलाई थाहा छ, स्टुडियो जस्तो हुन्छ अनि दुईतिर ठुल्ठुलो हेडफोन लगाइदिन्छ र अनि यतापट्टि टुक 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 आवाज सुन्दै टेस्ट गराउँछ। अनि कुन लेभलसम्मको साउन्ड सुन्छ त्यो अनुसार कानको सुन्ने क्षमता कति छ त्यो टेस्ट गराउँछ। तर त्यो टेस्ट गराउनको लागि चाहिँ पहिला कान सफा हुनुपर्दो रहेछ। आमाको कान फोहोर देखेको कारणले, मैला देखेको कारणले, भित्र कानेगुजी देखेको कारणले त्यो कानेगुजी सफा गरेर अनि बल्ल फेरि पोखरा लगेर अनि कानको टेस्ट गरेर अनि त्यो अनुसारको मेसिन बल्ल दिने रहेछ। एक हप्ताको लागि चाहिँ आया हातै दुख्यो मेरो त, यो यसरी राख्दा राख्दा यस्तो गर्नु पऱ्यो। अनि डाक्टरले चाहिँ एक हप्ताको लागि कानमा हाल्ने औषधि दिएको छ आमालाई। यो चाहिँ एक हप्तासम्म चार चार थोपा बिहान बेलुका दिउँसो हाल्ने, त्यसपछि भित्रको पग्लिन्छ, नरम हुन्छ, त्यसपछि कान सफा गर्ने, कान क्लियर भइसकेपछि अनि बल्ल कान फेरि पोखरा लगेर अनि टेस्ट गराउने, त्यसपछि बल्ल मेसिन किन्ने भनेर डाक्टरले भन्नुभएको छ। त्यही भएर यो एक हप्ता चाहिँ आमा चाहिँ कान्छा कान्छीसँगै बस्छ। कान्छा पनि भाइ पनि कतारबाट छुट्टीमा आएको बेलामा भाइ बुहारीसँग चट्ट यहीँ बस्नुहुन्छ आमा, म मात्रै गाउँ जान्छु। त्यसपछि फेरि नेक्स्ट विक आमालाई कान सफा चाहिँ यहाँ दमौलीमै गरे पनि हुन्छ। त्यसपछि कान टेस्टिङ र अनि मेसिन किन्न चाहिँ फेरि पोखरा लानुपर्ने हुन्छ। आमा यो औषधि बिहान हाल्नुभयो? यो औषधि कानमा बिहान हाल्नुभयो?
आज के के हो?
हाल्यो कि क्या है? फेरि हाल्ने बेला भयो नि त है।
अब बेला भयो, अब 12 बजे।
12:30 भन्दा बढी भइसक्यो नि। फेरि हाल्ने है। ल कान्छाले हाल्छ है।
भरियो भरियो भनेर
ल हाल कान्छा।
चिसो हुन्छ नि।
हो के गर्ने, सुताएर हाल्ने होला नि होइन?
एकछिन त
यहाँ काखमै सुताउनु पर्छ क्या। ल आमा कान्छाको काखमा सुत्नु।
यहाँ यहाँ
यस्तो गर्नु, यस्तो यस्तो।
ल मिस्नी, ल बाबुको यहाँ सुत्नु।
तर यहाँ हो, अझै अझै यता गर्नु पऱ्यो मलाई। ल भयो भयो, कानमै।
हरि ल ठिक छ, 5 मिनट बसिराखे हुन्छ हालेर।
5 मिनट जति बस्नु पर्यो।
यहाँ
कति हाल्छ? 4 दिन 4 थोपै त्यहाँबाट गर्नुपर्छ कि अझै गएन।
यस्तो हुँदो रहेछ।
बाहिर जान्छ है। हो, त्यति हाल्दै हुन्छ, त्यति हालिदिने कि त्यो ठिकै हुन्छ।
हालाल हालाल फेरि चार थपै चार थपैको।
हो, त्यति ठिकै हुन्छ।
यो त तेल रहेछ कि।
आमा भरियो? आयो आएन भित्र कानमा?
आयो।
कानमा आयो?
त्यो हिजोको पनि बाँकी छ होला, त्यो अहिले चाहिँ ए गर्नु भने हिजो त है। ए भयो भयो, भरे भरे भरे।
ल दर्शकवृन्द, भाइको घरबाट हामी चाहिँ हिँडिसक्यौँ। हजुर मोमो एक प्लेट, मोमो एक प्लेट। भाइको घरबाट हिँडिसक्यौँ दर्शकवृन्द। हामी चाहिँ अहिले ज्वाइँले गाउँबाट मेरो बाइक लिएर मलाई लिन आएको, हामी घर चाहिँ फर्किँदै त्यतिखेर चाहिँ हामी चट दमौली भात गाउँको मनोकामना चोकमा चट मोमो खानु लागेको ज्वाइँ र मैले। म चाहिँ सादा खान्छु चाउचाउ, ज्वाइँले मोमो खानुहुन्छ। त्यसपछि स्याबाले के के छ खाजा खानुहुन्छ। सादा भइसकेको छौँ। अब यसो ज्वाइँले ज्यान तताउनेसँग यो खुट्टा खाने भन्नुभएको छ।
खुट्टा खानुहुन्छ अरे?
ल
कतिवटा राखिदिउँ?
दिदीको पसलको नाम के हो? रेस्टुरेन्टको नाम?
होटेल जगत, होटेल जगत, जगत।
हजुर जनक होटेल हो? हजुर जगत होटेल।
जगत।
ए ल ल ल,
कतिवटा राखिदिने?
दुईवटा राखिदिनु। मलाई चाहिँ सादा रारा चाउचाउ बन्दैछ।
तपाईँ खुट्टा नखाने फेरि?
हजुर म नखाने, मासु नखाने क्या, दुई चार दिन मासु बारेको।
खुट्टा नखाने तपाईँ? ए मासु नै
अरू नरहेछ क्या, अरू सुकुटीहरू पनि खाने हो र बनाइदिई बन्छ।
सादा बनाउने है।
हजुर हजुर, त्यही रारा चाउचाउभित्र जे हुन्छ नि त्यही मात्रै हालिदिनु है। कस्तो छ?
हजुर मिठो छ,
मिठो छ?
मिठो त मिठो छ, बजारतिर रसियाले डर हुन्छ क्या।
बजारतिर चाहिँ डर हुन्छ
हो
खोइ, त्यो खाएर त थाहा हुन्न है।
गाउँमा खुट्टा चाहिँ दामी हुन्छ क्या।
खर्साङ खानालाई।
हजुर
किन भिडियो बनाउनु भएको त नि?
मोमो आयो, मोमो बफ मोमो, ज्वाइँको लागि बफ मोमो।
किन मोमो आयो?
ज्वाइँ के आज मोमो मुकबाङ गर्नुहुन्छ?
हजुर
के आज मोमोको मुकबाङ गर्नुहुन्छ? जति सक्छ उति खाने कि?
म त खाइदिइहाल्छु नि यस्तो त।
खानु नि त न त।
मैले त
कति प्लेट खान्छ होला?
खानु होला 4-5 प्लेट त
4-5 प्लेट खानु नि त त्यसो भए।
भात भयो नखाने नखाने फेरि भरे भात खानु पऱ्यो नि।
गाउँतिरै त्यसरी बनाएर खाउँला एक दिन है।
गाउँमा त यहीँ कोही ठुलो हुन्छ कोही सानो हुन्छ, अलिक धेरै खान सक्दैन नि त, मैदा बाक्लो हाल्छ। अनि यसमा त सानो सानो हुन्छ, यो सानो सानो त जति पनि खान्छ नि। एक गाँस नि पुगेन, एकैचोटि दुईवटा हालेको गरी गाँस हुन्छ नि।
चटनी मिठो छ
ठिक हो। अलिक मैदा बाक्लो भएछ क्या यो।
हो? मोमो जाम मजामे।
जान्नु।
बेसरी जयसी नकै जजना। ए ल है, मलाई रारा चाउचाउ आयो, रारा ओ रारा रारा। दिदी काँटावाला दिनु न एउटा चम्ची, एउटा चमच काँटावाला दिनु न। आऊ ल है दर्शकबिन, मलाई तातो तातो हान्यो, फेरि हान्ने चाहिँ
भजिर पियो।
मास्क निकाल्छु अनि म रारा चाउचाउ खान्छु खान्छु। हुन्छ दिदी।
लास्टमा भात के बनाएको
स्याबाले चाख्नु, स्याबाले चाख्नु न, उ त्यो स्याबाले भन्ने चाख्नु न,
म त कुरै बुझिनँ।
उ त्यो स्याबाले भन्ने खानेकुरा चाख्नु भने क्या, उ त्यहाँ छ क्या।
के हो स्याउले भनेको?
दिदी एउटा स्याबाले ल्याइदिनु न उहाँलाई, भाइलाई खानेकुरा के बनाउनु।
भन, के हो र स्याउले भनेको?
अझै तपाईँले स्याबाले खानु भएको छैन? अँ स्याबाले क्या हो, यसलाई भन्छ स्याबाले क्या।
के हो र यो?
त्यहाँ भ्याइरहेको
अँ हुन्छ। अचार चाहिन्छ ज्वाइँ?
पर्दैन हुन्छ। के हो र स्याउले भनेको? यो भित्र के हुन्छ र?
मासुै हुन्छ क्या।
मासु
अँ
के हुन्छ नि?
मोमो जस्तै हो तर ठुलो के, अनि फ्राई गर्छ क्या तेलमा, बुझ्नुभयो? कस्तो छ कस्तो छ? अचार अलि मजाले दल्नु न, ल्याम।
मिठै छ।
अँ मिठो हुन्छ क्या, मलाई पनि कसरी मनपर्छ।
कति पर्छ?
खै मिठो छ?
ऊ नहाल्दो रहेछ, किमा नहाल्दो रहेछ, किमा चाहिँ धेरै नहाल्दो रहेछ, किमा धेरै नहाल्दो रहेछ क्या।
हँ के अरे? ए अँ
यो जताततै पाउँछ यस्तो, यो जताततै पाउँछ।
पाउँदैन।
ठ्याक्कै समोसा जस्तै छ।
समोसा त, तर समोसामा चाहिँ अब आलु केराउहरू हुन्छ क्या, यसमा चाहिँ मासु किमाहरू हुन्छ क्या। दिदी तातो तातो चाउचाउको झोल सुप बहुत न्यानो बनायो, अगाएको जस्तै बिल भयो। कति भयो दिदी?
हजुर
कति भयो? अब हामी हिँडिहाल्छौँ गाउँ, किनभने जति साँझ छिप्पिँदै गयो उति चिसो बढ्दै जान्छ होइन।
हजुर, तनहुँतिर फेरि अलिक जाडो छ कि?
कति भयो?
तनहुँतिर फेरि अलिक जाडो जाडै छ कि?
जोड्नु त ल म भनिदिन्छु।
हजुर
मोमो 100 रुपियाँ भइहाल्यो।
हजुर
अनि दुईवटा खुट्टा 40, भिडियो गरिरहनु भयो।
अँ हुन्छ हुन्छ, भन्नु भन्नु।
अनि रौसी 40, 180 भयो।
180 स्याबाले
सेवाली एउटा है 20 रुपियाँ, 200 भयो।
हजुर ठ्याक्कै 200 अनि चाउचाउ
अनि चाउचाउ पकाएको
255 भयो।
255।
हजुर रहेछ।
कति भयो? 55।
45 दिदी, 45। ल दिदीको नाम पनि भनिदिनु।
मेरो नाम किन हो तपाईँले यस्तो भिडियो गर्नुभएको?
हजुर। हामी त घुमेको, खाएको, डुलेको सबै भिडियो गर्छौँ क्या।
सुनिता थापा।
सुबिना थापा, मनोकामना चोकमा जनक रेस्टुरेन्ट होइन?
सुनिता।
ल ल दिदी गएँ है।
टक्क बसेर गइन्छ गाउँतिर सर जाऊँ ल। त्यसै त्यति छ।
हुन्छ जसरी। ल दर्शकवृन्द, हामी चाहिँ दमौली भादमाबाट चाहिँ अब केशवटारको यात्रा लागिसकेको, साँझ साँझ हुन लागेको अवस्था छ। सर ज्वाइँ जेठान, अघि ज्वाइँले मेरो बाइक लिएर आएको दर्शकवृन्द।
अग्लो बाइक है।
ज्वाइँ, अघि मैले तपाईँलाई फोन गरेँ नि त, त्यसपछि तपाईँको कुरा भएको थियो क्या त्यहाँ निकै बेर
हजुर हजुर, कहाँनिर?
त्यहाँ त्यो अघि दिदी घरमा के, मेरो दिदी घरमा के
ए हजुर हजुर,
तपाईँको कुरा भएको थियो के,
के कुरा होला? राम्रो कि नराम्रो?
राम्रो के तपाईँले उसले के
भन्नुहोस् न।
तपाईँले त्यो लाइसेन्सको लिँदाखेरिको रमाइलो कुरा सुनाइरहेको थियो क्या मेरो बुहारीले।
हजुर हजुर, ए हजुर हजुर
ए ज्वाइँले पुरै सुरुमै
हजुर
तपाईँले सुरुमै बाइक निकाल्दाखेरि नै के एटमा छिर्नुभन्दा अगाडि नै ए यो भाइले सक्दैन भनेर सबैले जिस्काइरहेको थियो कि ट्राफिकहरूले पनि, बुझ्नु भएन?
हजुर हजुर, अँ अँ कटाउँदैन भन्नुभएको थियो अरे।
अँ कटाउँदैन भन्नुभएको थियो अरे के सबै ट्राफिकहरूले।
हजुर,
अनि पछि त्यहाँ अनि फेरि के अरे रोशनी गुमाको ऊ रहेछ र नि त, अँ आफन्त के त्यहाँभित्र।
आफन्त? हजुर हजुर
अनि त्यसपछि एट कटाएर तपाईँले सबै कुरा कटाइसक्यो नि त।
हजुर
कटाइसकेपछि उकालोमा अलिकति मिस्टेक भएको थियो अरे सानोतिनो होइन तपाईँको।
हजुर,
अनि त्यसमा चाहिँ अनि तपाईँलाई छोडिदियो अरे के, बुझ्नु भएन?
अँ हजुर, उकालोमा
अँ उकालोमा हो कि ओह्रालोमा हो के हो कुन्नि?
उमा हो के कति मार्न कि मारेको थिएन कि मैले त्यतिखेर झिला झिला लिएर लिएरै आएको थिएँ त्यसमा।
अँ
अनि त्यो ऊ पनि पार्किङ लाइट पनि हेरेन कि मैले।
ए अँ
अनि त्यसमा 4 महिना थाकेछु कि मलाई।
होइन कि खुट्टा नभेटेर के उकालोमा हो कि ओह्रालोमा रोक्दाखेरि हो कि केमा
त्यसमा त भएको थिएँ मैले राम्रै
हो?
राम्रै गरेको। खुट्टा ब्रेकमा हुनुपर्छ के, अनि खुट्टा ब्रेकमा नभएर नि होला कि।
अँ ए ज्वाइँ त अनि सकेको त ज्वाइँ त्यहाँ ओह्रालोबाट सकिएर पास भनेर आएको त अरू थुप्रै लाइन थियो, लाइनमा बसेको मान्छेहरू त सबै हेरेको हेरे भयो ज्वाइँलाई भन्दै थियो के, बुझ्नु भएन?
म त अझै जिजु सोध्न गएको पास भयो भएन भनेर अझै कटाइसिन् के।
अँ कन्फ्युज भएर।
अँ कटायो भने त पास भएन त भने नि लास्ट उफ्रिएको त्यहाँ त म। फुपू नमस्ते, के भयो क्या हो? हेरी यहाँ हेरी क्या खाल्टो, हेरी खाल्टो।
अँ ए हो, एक ठाउँ मात्रै छ।
हजुर, कुनाबाट ए अहिले त कुनामा भएको थियो अघि बिचमा थियो। अरूहरूको 10 नम्बर फालियो अरे, मेरो चाहिँ 4 नम्बरमा त फालेको थियो कि छिटो।
ए आँखामा धुलो पस्यो।
त्यो पार्किङ लाइट पनि नआएको सब तेरो
अँ भए अब केशवटारको बाटो सिङ्गल बाटो अब
गाउँ हाकिमले भेट्न आएको क्या मलाई त मेरो।
है। यस्तो हो नि त, कसैलाई पनि विश्वास नलागेको कुरा सक्दाखेरि सबैलाई रमाइलो लाग्छ के, बुझ्नु भएन?
हजुर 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 हजुर।
अनि अब सुरुमै तपाईँ सानो देख्यो नि त, सुरुमा सबै एटहरूदेखि लिएर सबै लुई लुई कटाएर गएपछि उनीहरूलाई झन् छुट्टै मजा आयो नि त। अब अँ
मभन्दा अगाडि नै मान्छेले म 8भन्दा पहिला गर्थेँ कि मभन्दा अगाडि म चाहिँ लगेन कि लुई कटाइदियो अनि दङ खायो कि।
अरू ए अँ अँ त नि त्यही तपाईँको सुरुमै अब सानो मान्छे देख्यो, अनि त्यसपछि सुरुमै अब यसले चाहिँ अरूलाई त्यसै छोडिदियो होइन, अरूलाई हेरेन के, अब यसले चाहिँ कसरी लान्छ त भन्ने कुरा चाहिँ अब सबैको आँखामा तपाईँ भयो के।
हजुर
अब उता पनि त भित्र त्यहाँ तिन चारजनाले हानिरहेको हुन्छ नि त होइन, तर सबैले तपाईँलाई हेऱ्यो के, अनि तपाईँले सबै लुइका लुई सक्दै गएपछि अनि टक्क अनि सकेपछि त अनि आनन्द भयो क्या उनीहरूलाई पनि, तपाईँले सकेपछि उनीहरूलाई पनि आनन्द भयो नि त।
सबै। हजुर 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 हजुर।
त्यही भएर हाकिम पनि हात मिलाउन आयो।
पछि म त फेरि फेल भयो क्या भनेर फेरि डराएको थिएँ।
अँ
अनि के हो सर भनेको त, अनि कति भयो बाइक चलाएको के हो, कुन बाइक चलाउँछ यताउति एङ्ग्री दिइरहेको थियो। अनि मैले भयो 4-5 वर्ष, अहिले 10 वर्ष जति नै भयो होला। अनि यताउति भनेर सर भनिदियो। अनि त्यसै नै बताइदियो, उसले हक गऱ्यो अलि।
ए हो र, ज्वाइँलाई त्यहाँको के अरे ट्रेन के अरे लाइसेन्स लिने ठाउँको मान्छेले हक गरेको होइन, अँगालो मारेको भनेको त ठुलो कुरा हो नि त।
हाकिमले नै हक सक गरेर। हजुर हजुर
भनेको मतलब उसलाई चाहिँ खुसी लाग्यो कि तपाईँले कटाएको देखेर उसलाई खुसी लाग्यो।
हजुर। त्यो पनि ट्राफिकले पनि के मेन गेटमा बसेर टपमा बसेर त्यसले पनि सोधिरहेको थियो
अँ अँ
कहाँको के गर्दै हुनुहुन्छ पुरै सोधिरहेको थियो, अन्तर्वार्ता लिइरहेको थियो मलाई।
ए तपाईँ बन्द गर्नुभयो हुन्छ नि, रेकर्डमै छ।
हजुर 7 मिनट भयो।
ए झोला बोक्नु भएको छ?
हजुर।
बिर्सेलाई फेरि झोला फेरि पसलमै।
म त गाउँ जानु
भोलि किन मान्छे किन रे? जाडो भयो यार अहिले त यार।
गोप्रो चाहिँदैन क्या, आइफोन भएपछि गोप्रो चाहिँदैन क्या।
हजुर।
यो टोल यता चाहिँ बाटो बनाउने क्रम जारी छ दर्शकबिन। अहिले नली बन्दै रहेछ, सायद यसपछि पिच पनि हुन्छ होला। के टोल भन्छ चाहिँ यता?
यसलाई आप्सरा।
आप्सरा हो। ए
आप्सरा कोहीतिर पिच छ, कोहीतिर कच्ची छ।
यहाँ त झ्याप हो क्या हो यार।
फेरि पिच सुरु,
अब पिच सुरु हो दर्शकबिन। अघिसम्म चाहिँ कच्ची थियो अलिक बेर।
फेरि कच्ची पनि आउँछ, कहिले पिच कहिले कच्ची।
अब यो खुट्टाको, यो कुकुरको खुट्टा त कस्तो उस पो रहेछ यार, बाङ्गो रहेछ यार। को त देखाउन त,
माथि डाँडा त्यो डुङ्गा लानु है।
यस्तो घाम खिच्नु मजा हुन्छ क्या ज्वाइँ।
हजुर। फेरि अफरोड आयो ल होला।
अरे यहाँ त यस्तो पो रहेछ है,
अँ
यहाँ बाटो बन्द रहेछ दर्शकबिन। धुलो उडाएर गयो दुइटा बाइकलाई यार, फराकिलो गर्नु लागेको रहेछ के मामा हौ।
उदय नापिलाई खुट्टा ल ल ल हजुर ल जाऊ।
ट्र्याक्टरले माटो त प्याक गर्दै लगेको छ त यहाँ।
फर्कने ठाउँ नभएर होला नि, त्यो खाल्टो खाल्टो
ए हाल्नलाई लाने रहेछ क्या हो कि? ए त्यहाँको माटो निकाल्दै यता ल्याउँदै रहेछ क्या है चाहिँ। ल दर्शक मित्र चाहिँ धमाधम काम हुँदै रहेछ है, खुसीको कुरा। केशवटारको बाटो अलिअलि भयो भने पिच बिस्तारै बिस्तारै बढ्यो त राम्रै हो।
ए
ल है दर्शक मित्र, केशवटार आइसकेर पनि हाम्रो टोलतिर आइपुग्नु लागिसक्यो।
बाइक हाल्दैछ
अघि मैले फोन गरेको थिएँ, यतै पो छ कि बुढोको बाइक बने। हजुर मिस्टर राजेश हमाल
यार मैले त नचिनु नचिनु जस्तो लाग्छ त।
हो र? यस्तो नचिन्नु भइसक्यो मलाई।
यार
कहाँ चिन्छ त नि राजेश हमालहरूलाई।
हेलमेट सेलमेट लगाएर
हाम्रो गाउँको सबसे हिरो मान्छे त्यहाँ मजाले बसिरहनु भएको छ।
हेर्नु न यार, को मान्छे आयो भनेको त दुईजना युट्युबरहरू आएको रहेछ।
ल हिँड। हावा कम्ती छ रहेछ क्या अगाडिकोमा। ल वा मैले अघि यहाँबाट नटेकेर लुइँ के लुइँ कटाइदिएको क्या।
हजुर
अघि मैले त्यहाँबाट नटेकिकन लुइँ लुइँ कटाइदिएको क्या।
हो र? थाहा छैन, मैले त सोच्दै नसोचेको यार, बिर्सेको नि त।
के जेरो
हामी पो अर्को खुट्टा छ होइन। यो गल्लीमा त तपाईँले खुट्टै नटेकिकन एकै तालमा कटाएको
यस्तो गरेर यसरी
खुट्टा यताउता उ गरेर खुट्टा टेक्नु पऱ्यो भने त झ्याउ हुन्थ्यो त है।
यसरी गयो अनि एकचोटि यता यस्तो गरेको थिएँ नि, त्यहाँबाट कटाइदिएको नि।
अँ हो र? जस चाहिँ पर्फेक्ट छ, लास्टै पर्फेक्ट छ। घर आइपुग्यो ल बस्नु, फेरि अब हाम्रो घरमा नि खानु रक्सी खानु नि खानु।
नखाने
ल साथीहरू दमौलीबाट आइपुग्यो, ज्वाइँले मलाई लिन आइदिनु भयो दमौलीसम्म।
हजुर, म त जान लाग्यो।
Thank you ज्वाइँ है। ल ल ल जानु है।
धन्यवाद जेठु। हस्, यो बाइक लिएर मैले
अँ त नि दमौलीसम्म।
हजुर ल।
ल है ल ल हस् हस्। चाहिँ आमा गढ छ, यता आगो छ भनेपछि आमाले केही न केही गरे जस्तो लाग्यो। आमा आमा के गर्दै हो यता? ओहो जाँड राखेको रहेछ आमाले।
जाँड मोल्नु लगाएको
अँ उता मार्चा पिन्दै रहेछ आमाले, जाँड राख्नु लागेको रहेछ नयाँ।
मर्चा पिँदैछ।
ल साथीहरू, म त खानासाना खाएर नै बेडमा आइसकेँ, किनभने 8 बजिसकेको छ, थकै पनि लागेको छ दर्शकवृन्द, हल्का फ्रेस पनि छैन। अब आनन्दले सुत्छु है। तपाईँहरू सबैको दिन शुभ रहोस्। आमा र मेरो घुमफिरको भिडियोहरू पनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दर्शकवृन्द। अब गाउँघरतिरको के के हुन्छ फेरि आउने नै छ, फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियोबाट चाहिँ म बिदा हुन्छ है त। नमस्ते, बाई बाई, गुड नाइट।